नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा स्वागत छ र मुलुक सङ्घीयतातर्फ उन्मुख भइरहेको छ र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। यो सङ्घीयताको खर्च व्यवस्थापन कसरी गर्ने, पैसा कहाँबाट आउँछ, खर्चको तालमेल कसरी हुन्छ भन्ने चिन्ता र चासो चाहिँ यतिखेर सबैतिर बढेको छ र सिंहदरबारले खर्चको व्यवस्थापन गर्ने हो कि प्रदेशले आफै खर्च खोजेर ल्याउने हो भन्ने पनि चासो र चिन्ता छ। हेरौँ र हामीले भोलि प्रदेश विदेशीहरूसँग सहायता मागेर चलाउने पो हो भन्ने पनि चिन्ता छ। यसै विषयमा लामो समयदेखि यसै विषयका जानकारहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
अर्थबिद डाक्टर गोविन्द नेपाल, डाक्टर पुष्पराज राजकर्णिकार र अर्थ प्रशासक डाक्टर शान्तराज सुवेदी, अर्थ मन्त्रालयमा लामो समय काम गरिरहनु भएको र भर्खरै निवर्तमान हुनुभएका अर्थ सचिव शान्तराज सुवेदी सरबाट हामी केही कुरा राखिहालौँ।
धन्यवाद।
यहाँले लामो समय अर्थ मन्त्रालयमा रहनुभयो र यहाँसँग धेरै आँकडाहरू पनि छ हैन, खर्च कसरी आउँछ, बजेट बनाएको अनुभव पनि छ।
हजुर हजुर हजुर।
यो प्रदेशलाई धान्न सक्ने खर्च हामीसँग छ कि छैन, त्यो खर्च कहाँबाट आउला र तपाईँको अनुभवले के भन्छ?
धन्यवाद नवराजजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। मेरो लामो समयको अर्थ मन्त्रालयको अनुभव, गत वर्षको बजेट हामीले सङ्घीय बजेट नै बनाएका छौँ। बजेट निर्माणको अनुभव र बजेट कार्यान्वयनको अनुभव सबै हेर्दा सङ्घीयतामा मुलुक रूपान्तरण भइसकेको छ। सङ्घीयतामा गइसकेपछि पहिलो सङ्घीय बजेट बनिसकेको छ र यो पहिलो सङ्घीय बजेटमा स्थानीय तहलाई बजेट व्यवस्थापन भइसकेको छ। गत सालको बजेटमा सहज रूपमा स्थानीय तहलाई बजेटको व्यवस्थापन गरिएको छ र अहिले यो बिचमा स्थानीय तह बाहेक प्रदेश तह पनि निर्वाचन भएर आउने र उनीहरूलाई पूर्वाधार तयार गर्नको लागि रकम आवश्यक हुने ठानेर प्रत्येक प्रदेशको लागि 1-1 अर्बका दरले 7 अर्ब रकम विनियोजन पनि भएको छ र अब स्थापना भइसकेका, अब गठन हुने र अब कार्यान्वयनमा जाने प्रदेश तहले यो आर्थिक वर्षमा कति खर्च गर्न सक्छन्, 1-1 अरबले नपुग्ला तर त्यो बाँकी कति खर्च गर्न सक्छन् यो आर्थिक वर्षको बजेटले व्यवस्थापन गर्न सकिन्छ। खास गरी निर्वाचनको लागि छुट्याएको बजेटबाट केही बचत हुन्छ, अन्य अर्थ मन्त्रालयले विविध बजेटबाट व्यवस्थापन गर्न सक्ने हुनाले यो आर्थिक वर्षलाई बजेटको समस्या छैन। तर आगामी आर्थिक वर्ष सङ्घीय बजेट तर्जुमा गर्दा प्रदेश तहलाई, स्थानीय तहलाई र केन्द्रलाई बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ।
त्यो जस्तो एउटा कुरा सोधिहालेँ म, जस्तो यहाँ कर राजस्वमा लामो अनुभव सम्हाल्नु भएको होइन, कर राजस्वमा लेखिरहनु भएको छ, पुस्तक लेख्नु भएको छ र हाम्रो राजस्व वृद्धि दर त्यति सन्तोषजनक छैन र नियमित खर्च धान्न पनि हामीलाई गाह्रो छ, विकास खर्च गर्नुपर्ने अवस्था छ। अझ बुझ्ने गरी भोलि प्रदेशमा सभासद भइरहेको सांसदहरूलाई पनि यो खर्च कसरी व्यवस्थापन गर्ने भन्ने,
म आउँदैछु त्यसैमा। आगामी वर्षको बजेट बनाउँदा ध्यान दिनुपर्ने विषय नै तपाईँले सोधेको जस्तो लाग्छ। राजस्व सङ्कलनको हिसाबले त्यति निराशाजनक छैन। विगतको 10 वर्षको राजस्व सङ्कलनको औसत वृद्धि दर 22% छ र हामी अधिकतम 65-66मा 33% सम्म वृद्धि दर भएको पनि हाम्रो इतिहास छ। ले गर्दा राजस्वका सम्भावित क्षेत्र र राजस्व प्रशासनमा गरिने सुधार, राजस्व चुहावटमा गरिने नियन्त्रण, राजस्वमा करको दायरा विस्तार र कर कानुनको परिपालनामा जोड दिन सक्यो भने राजस्वका सम्भावित क्षेत्र छन्। तर कतिपय अवस्थामा पहिले नेपाल सरकारले उठाउने सम्पूर्ण राजस्वका स्रोतहरू अहिले नेपाल सरकारसँग छैनन्। कतिपय राजस्वका स्रोतहरू स्थानीय तहमा गएका छन्, कतिपय राजस्वका स्रोतहरू प्रदेश तहमा गएका छन्। घर जग्गा रजिस्ट्रेसन दस्तुर ठुलो रकम झन्डै 18 अर्बको हाराहारीमा सङ्कलन हुने प्रदेश र स्थानीय तहमा गएको छ। सवारी साधन करबाट आउने झन्डै 12 अरबको राजस्व स्थानीय तहमा जान्छ। यो आर्थिक वर्षमा नेपाल सरकारले सङ्कलन गरे पनि आगामी वर्षदेखि तलै जान्छ। त्यस्तै राजस्व सङ्कलनका अन्य क्षेत्रहरू घरबहाल करमा विवाद छ। घरबहाल कर, बहाल कर नेपाल सरकारले आयकरको रूपमा उठाए पनि स्थानीय तहलाई घरबहाल कर दिएको हुनाले अहिले विभिन्न नगरपालिकाहरूले बहाल कर हाम्रो हो भनेर उहाँहरूले दाबी गर्न थालिसक्नुभयो। हो, बहाल कर लगाउने तल अधिकार पनि छ। नेपाल सरकारको आयकरको अङ्ग पनि बहाल कर हो।
जस्तो भोलिको दिनमा प्रदेशको जस्तो हाम्रो 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मको आर्थिक हैसियत क्षमता फरक फरक छ होइन, र सबै प्रदेशको त्यो अवस्था पनि छैन।
फरक फरक छ, फरक फरक छ, छैन।
भनेपछि भोलि प्रदेशका मन्त्रालय, प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरू, त्यहाँका सेना, प्रहरी सबै खालका व्यक्तिहरूलाई पाल्नुपर्ने हुन्छ। र बाहिर चर्चा के आइरहेको छ भने हामी प्रदेशलाई भोलि विदेशी सहायता ल्याएर पाल्नुपर्ने अवस्था त होइन नि। जस्तो हिजो मात्रै जस्तो यहाँहरूकै एउटा कार्यक्रममा नि अर्थ सचिवले के भन्नुभएको छ भने उच्च राजनीतिक प्रतिबद्धता भयो भने मात्र राजस्वको वृद्धि दर 30% जान सक्छ। अघि भर्खर पनि शान्त सरले भन्नुभयो, त्यो हाम्रो राजनीतिक प्रतिबद्धता त्यो खालको आउन सक्ला कि नसक्ला त? यहाँ दुईजना मात्रै जसले भन्नुभयो हुन्छ,
अब त्यो खालको प्रतिबद्धता आउनुपर्छ, आउन सक्छ कि सक्दैन भन्ने भन्दा पनि आउनुपर्छ भन्छु म चाहिँ, हैन।
कसरी सम्भव छ?
अब अहिले राजनीतिक चाहिँ परिदृश्य हेर्दाखेरि सरकार पनि एउटा बलियो किसिमको सरकार चाहिँ आउने जस्तो देखिएको छ। अब कमजोर सरकार हुँदाखेरि त्यो प्रतिबद्धता पनि कमजोर हुँदै जान्छ, अब बलियो सरकार हुँदाखेरि प्रतिबद्धता पनि बलियो हुन्छ। त्यस कारण एउटा आशा गर्ने ठाउँ त्यहाँ पनि छ। अर्को कुरा मलाई लागेको कुरा के हो भने हामीले यो संहिता कुरा गर्दाखेरि यो प्रदेश सरकारहरू वा स्थानीय सरकारहरू तिनीहरू खर्च गर्ने निकाय जस्तो हिसाबले हामी सोच्छौँ। वास्तवमा मेरो विचारमा त्यो मात्र होइन, उनीहरूले चाहिँ खर्च गर्छन् र त्यसबाट चाहिँ थप चाहिँ एडिसनल चाहिँ राजस्व पनि उनीहरूले चाहिँ क्रिएट गर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि चाहिँ तपाईँले अहिले उल्लेख गर्नुभयो कि 7वटा प्रदेशहरू चाहिँ सबै समान छैन भनेर चाहिँ होइन, त्यस कारण चाहिँ विदेशी सहयोगमा भर पर्ने हो कि भन्ने कुरा चाहिँ गर्नुभयो। अब जहाँसम्म विदेशी सहायताको कुरा छ त्यो त अहिले पनि हामी चाहिँ भर पर्दै आएकै नै स्रोत हो, त्यो चाहिँ हाम्रै राजस्वले मात्रै चाहिँ देश चलिएको त हुनै होइन। अब जहाँसम्म चाहिँ सक्षम नभएका, आर्थिक रूपमा कमजोर भएका चाहिँ प्रदेशहरूको कुरा आउँछ, म के कुरा चाहिँ भन्छु भनेदेखि चाहिँ हामीले चाहिँ अपनाउने संहिता भनेको यो कोअपरेटिभ चाहिँ फेडरलिजम हो। त्यो भनेको चाहिँ आफ्नै खुट्टामा मात्र आफै उभियो भएर चाहिँ छोड्ने खालका होइनन्। कुनै बलिया हुन्छन्, कुनै चाहिँ कमजोर हुन्छन्। बलियोले कमजोरलाई अब थ्रु चाहिँ अब सेन्टर त्यसलाई सहयोग गर्ने किसिमको चाहिँ हुन्छ। त्यस कारण चाहिँ मेरो विचारमा राजनीतिक प्रतिबद्धता त्यो अनुसार चाहिँ आउनुपर्छ।
जस्तो भोलि 2 नम्बर प्रदेशको अवस्था, 6 नम्बर प्रदेशको अवस्था एउटै छ र?
छैन, त्यही भन्दैछु मैले, छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो केन्द्रको माध्यमबाट बलियोले कमजोरलाई चाहिँ सहयोग गर्ने किसिमको कोअपरेटिभ फेडरलिजम मैले भनिरहेको छु चाहिँ होइन, एकले अर्कोलाई सहयोग गर्ने किसिमको, त्यो केन्द्रले प्रदेशलाई सहयोग गर्नुपर्ने पनि हुनसक्छ, प्रदेशले प्रदेशलाई सहयोग गर्नुपर्ने किसिमको पनि हुनसक्छ। अब तिमी आफै चाहिँ एउटा प्रदेश बनिसक्यो, आफै चाहिँ गरेर खाऊ, आफै चाहिँ आफ्नो खुट्टामा उभियो भने त्यो किसिमको चाहिँ होइन भन्छु म चाहिँ।
डाक्टर नेपाल, जस्तो यहाँ अर्थ मन्त्रालयमा पनि बसेर काम गर्नुभयो र अर्थमन्त्री वरिष्ठ आर्थिक सल्लाहकार पनि भइसक्नु भएको छ। जस्तो हाम्रो विकास खर्च त धान्न नसकिरहेको अवस्था छ अथवा विकास खर्च नभएको अवस्था छ, महत्त्वाकांक्षी विकास आयोजनाहरू भएको छैन, राष्ट्रिय गौरवका आयोजनाहरू होइन, र यति धेरै प्रदेशका विकासहरूका बारेमा, आर्थिक समृद्धिका बारेमा चाहिँ नेताजीहरूले भन्नुभएको छ, विकास हामी दिन्छौँ, समृद्धि दिन्छौँ, गरिबी घटाउँछौँ भन्नुभएको छ। घट्ला गरिबी? घट्ने आधारहरू छन्?
अब यो के छ भन्दाखेरि अब जुन किसिमबाट घोषणापत्रमा अहिले निर्वाचनमा विजयी वाम गठबन्धनको घोषणापत्रमा आएको छ, त्यसमा वास्तवमा मुलुकको एउटा विकासको मार्गचित्र कोरिएको छ र त्यो चाहिँ समयबद्ध हिसाबबाट पनि कतिपय चाहिँ लक्ष्यहरू चाहिँ घोषणा भएका छन्। अब यी लक्ष्यहरू एउटा राजनैतिक पार्टीले मुलुकको आमूल परिवर्तन अथवा रूपान्तरण गर्नको निम्ति कसरी जानुपर्छ भन्ने हिसाबबाट यी आएका हुन् र यो कार्यान्वयन गर्ने क्रममा यो दिशातिर उन्मुख हुने कुरा र त्यसले चाहिँ आगामी तपाईँको एक्सन प्लानहरूलाई गाइड गर्ने कुरा त्यसबाट हुने कुरा छ। जहाँसम्म यो सङ्घीयताको कार्यान्वयनको कुराहरू छ, अहिले नै हामीले के परिकल्पना नगरौँ भन्दा हामी अहिले नै यो साल नै आउने साल नै फुल फ्लेज रूपमा चाहिँ सङ्घीयताको कार्यान्वयन हुन्छ। फुल फ्लेज रूपमा हाम्रा खर्चहरू आवश्यक पर्छन् र हाम्रा आम्दानीहरू अपर्याप्त हुन्छन् भनेर हामी कल्पना गऱ्यौँ भने मलाई लाग्छ यो चाहिँ के भन्दा हिजोको आम्दानी र आजका चाहिँ सम्भावित खर्चहरूको बिचको तुलना गऱ्यौँ भने हामीलाई अलिकति तपाईँको ठुलो ग्याप हुने देखिएला। तर कुरा के हो भन्दाखेरि कैयौँ ऐन कानुन नियमहरू बन्नु बाँकी छ, कैयौँ संरचनाहरू बन्ने अवस्था बाँकी नै छ, खर्च गर्ने अधिकारहरू त्यसपछि गएर राजस्वका स्रोतहरूको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कुराहरूलाई निर्कुल गर्ने कुराहरू बाँकी नै छ। आजसम्म जुन चाहिँ यो स्थानीय निकायको निर्वाचन भएर यतिसम्म आइसक्यो, तर पनि अझै पनि विभिन्न कारणले गर्दाखेरि ती स्थानीय निकायका जनप्रतिनिधिहरूले काम गर्ने कुरामा, स्थानीय सरकारले काम गर्ने कुराहरूमा अझै पनि अलमलहरूको अवस्थाहरू छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि हिजो जे जति खर्चहरू हामीले गरिएको थियो त्योभन्दा निश्चय पनि खर्चहरू बढ्छ, तर जे जसरी चाहिँ बहस अगाडि आइराखेको छ ज्यादै नै ठुलो अन्तर तपाईँको चाहिँ खरबौँको चाहिँ अन्तर हुन्छ। र एकजना उसले त के भन्दाखेरि इन्टरभ्यूमा त मैले केसम्म सुने भने यो 6 महिनाभित्र यो अर्थतन्त्र ब्याङ्क्रप्ट हुन्छ
त्यस्तो कुरा पनि आइरहेको छ।
सम्म एउटा इन्टरभ्यूमा मैले सुनेको छु, त्योसम्म सुनेको छु। भन्दाखेरि त्यस किसिमको एउटा अत्तालिने एउटा भयावह चाहिँ परिदृश्य चाहिँ भन्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ।
जस्तो यहाँ आफै पनि बजेट निर्माणमा संलग्न रहनुभयो, जस्तो कि भोलि प्रदेशको मन्त्रालयहरू हुन्छन् होइन, मन्त्रीहरू हुन्छन्, सांसदहरू हुन्छन्, प्रदेश सभा हुन्छ र त्यहाँ पनि कर्मचारी तन्त्र हुन्छ होइन, र अब त्यति धेरै खर्च छ नि, त्यो खर्च कहाँबाट ल्याउनुहुन्छ त?
हजुर, अब म यहाँलाई भन्छु, हामीले 64 जना मन्त्रीहरू बनायौँ नि। अहिले अब चाहिँ केन्द्रमा कतिवटा मन्त्रालय हुन्छ भन्दाखेरि 22-25वटा मात्रै मन्त्रालय हुन्छ केन्द्रमा, होइन? अब प्रदेशका मन्त्रालय पनि फिक्स छन्। अब तपाईँको के देखिन्छ भन्दाखेरि तपाईँको 100-125 मन्त्रालय बन्ला टोटलमा, होइन? 64 मन्त्रालयको प्र्याक्टिस त हाम्रो भएकै छ। एक है
125 मन्त्रालयको खर्च कति होला?
नवराजी, तपाईँले जुन रूपमा भन्नुभएको छ त्यसलाई अलिकति तथ्याङ्कको हिसाबले जानुपर्ने हुन्छ। खर्चको व्यवस्थापन सहज छैन तर गर्न सकिन्छ। सहज छैन भन्नाले सङ्घीयतामा गइसकेपछि सामान्य हिसाबले खर्च बढ्छ, त्यसमा दुविधा छैन।
जस्तो अर्थ सचिव भइसक्नु भएको व्यक्तिको अनुभव के छ, खर्च धान्न गाह्रो छ भन्नुहुन्छ, राजनीतिक व्यक्तिहरू होइन प्रदेश सभा चलाउन सकिन्छ भन्नुहुन्छ, कसरी सम्भव होला?
हजुर, होइन, अहिले चाहिँ अर्थ सचिवले पनि के भनिराख्नु भएको छ भन्दाखेरि यो किन भन्दा खर्च बढ्छ तर यो म्यानेजै गर्न नसकिने खालको छैन, यसलाई म्यानेज गर्न सकिन्छ भन्ने कुरा छ। अरू होइन, खर्च त के हो भन्दाखेरि अहिले भइराखेकै स्रोतहरूलाई चाहिँ तपाईँको राम्रोसँग इन्फोर्समेन्ट गर्ने र त्यो चाहिँ के भन्दा राजस्व प्रशासनलाई चाहिँ चुस्त बनाउने हो भने त्यसबाट चाहिँ हाम्रो चाहिँ रिटर्न चाहिँ बढी आउँछ।
खर्च कहाँबाट ल्याउनुहुन्छ ल एउटा कुरा भन्नुहोस्।
उदाहरणको लागि के भन्दाखेरि कतिपय स्थानीय निकायले उठाउने स्रोतहरू छ नि, केन्द्रले स्थानीय निकायबाट ती स्रोतहरूबाट उठाउँदाखेरि जति उठ्थ्यो त्योभन्दा बढी चाहिँ स्थानीय निकायले त पहिचान गर्छ नि, करदाताको त पहिचान हुन्छ। जस्तो अहिले चाहिँ घर बहाल करै स्थानीयलाई दिने हो भने त्यो चाहिँ तपाईँको नगरपालिका अथवा गाउँपालिकाले कसको घरमा कति मान्छेहरू छन् सम्मको तथ्याङ्क र कसले चाहिँ त्यो चाहिँ बहाल कर दिएको छ छैन भन्ने समेत थाहा हुन्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि
जस्तो भोलिको दिनमा स्थानीय निकायले कुन कर उठाउने, प्रदेशले कुन कर उठाउने, केन्द्रले कुन कर उठाउने होइन।
हो
जस्तो अब मधेसमा धेरै भन्सार बिन्दुहरू छन् होइन त, भन्दाखेरि 2 नम्बर प्रदेशमा भनौँ न होइन, अब त्यहाँ चाहिँ त्यही प्रदेशले उठाएर आफै राख्ने हो कि के हो साँच्चै?
हजुर, त्यो त हुँदै भएन। किन भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि अहिले सचिवले पनि भन्नु होला कि हामीले राजस्वका चाहिँ जुन चाहिँ स्रोतहरू छ कुन केन्द्रमा रहने, कुन चाहिँ प्रदेश र चाहिँ स्थानीयमा हुने, के हुने भन्ने किसिमको चाहिँ सबै बाँडफाँडहरू भएको छ। त्यसमा के भन्दाखेरि जुन किसिमको एउटा सैद्धान्तिक आधारमा बाँडफाँड भएको छ, व्यवहारमा आउँदाखेरि केही कुरामा संशोधन परिमार्जन तलमाथि गर्नु पर्ला यो। तर अहिले भन्सारको आम्दानी चाहिँ जहाँ नाकामा हुन्छ नि, रूपन्देहीमा भन्सार छ त्यो तपाईँको 5 नम्बर प्रदेशले, वीरगन्जमा भन्सार छ त्यो 2 नम्बर प्रदेशले त्यो च्याप्प समाउने भन्ने कुरो त्यो होइन, त्यो हुन सक्दैन।
भोलि त्यसमा तपाईँहरूको के हुन्छ, हिस्सा खोज्नुहुन्छ कि?
तपाईँहरूको भन्नाले
मतलब विभिन्न राजनीतिक पार्टीहरू, मधेसवादी
जनताले
अच्छा
पार्टी छन्, सङ्घीय फोरम छन् होइन, सङ्घीय फोरम होला, अब मधेसवादी दलहरू छन्, अब सबैलाई दल धान्नै पर्यो, कार्यकर्तालाई
भने
होइन, उहाँ डाक्टर साहबले एउटा कुरा भनिसक्नु भएको छ कि पहिलो कुरा त चाहिँ कुन कुन चाहिँ राजस्व कसले सङ्कलन गर्ने कसले उठाउने भन्ने कुरा संविधानमा चाहिँ लेखिसकेको छ।
खुवाउनै पर्यो। जस्तो भोलिको दिनमा प्रदेशकै बाटोबाट आउनु पर्दा प्रदेश भोकै पर्यो अथवा त्यो प्रदेशमा आर्थिक आय आर्जन छैन भने त्यहाँको स्थानीय निकायका मेयरहरू, वडाध्यक्षहरू अथवा प्रान्तीय प्रदेशहरू अथवा मुख्यमन्त्रीहरू चुप लागेर बस्लान्?
अहिले
तपाईँलाई लाग्छ यस्तो?
होइन, त्यस कारण मैले मेरो पहिलो चाहिँ अहिले भनेको कुरामा तपाईँ एकचोटि फर्किनुहोस्। मैले के भनेको थिएँ भनेदेखि चाहिँ प्रदेशहरू आफै गरेर चाहिँ खाउन् भनेर छोड्ने होइन। त्यस कारण मैले सुरुमै भनेको के हो भने यो कोअपरेटिभ फेडरलिजम हो, त्यस्तो कुनै पनि चाहिँ प्रान्त हुँदैन, प्रदेश हुँदैन। तपाईँले भने जस्तो अब केही पनि गर्न नसक्ने, अब हामीले त अरूले पाउने राजस्व पनि खोज्नु पऱ्यो भन्ने किसिमका त्यस्तो अवस्था मेरो विचारमा आउनु पनि आउँदैन। त्यो चाहिँ केन्द्रले गर्न पनि दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब संविधानमा यो चाहिँ राजस्व यसले यसले उठाउने भन्ने कुरा चाहिँ छुट्याएको छ। त्यसमा हामीले अब संहिता हाम्रो निम्ति नयाँ हो नि, नयाँ चिज हो, नयाँ प्रयोग हो, नयाँ अभ्यास हामी गर्दैछौँ। त्यो अभ्यास गर्दै जाँदाखेरि कहाँ कहाँ स्ट्रिमलाइन गर्नुपर्ने, चेन्ज गर्नुपर्ने गरिन्छ। तर तपाईँ चाहिँ रूपन्देहीबाट आएको चाहिँ सामान भन्नुहोस् वा चाहिँ विराटनगरबाट आएको भन्नुहोस् वा वीरगन्जबाट आएको भन्नुहोस्, त्यो त्यही कन्जप्सन गर्ने त होइन नि। त्यो वस्तु त कन्जप्सनको निम्ति अन्त पनि जान्छ। त्यस कारणले गर्दाखेरि त त्यो त्यहीकोले मात्र चाहिँ लिनुपर्छ, त्यहीकोले हामीले पाउनुपर्छ भन्ने कुरा त चाहिँ आउँदै आउँदैन। त्यो न तर्कसङ्गत छ न कानुन सम्मत छ। त्यस कारण त्यस्तो कुरा चाहिँ आउला भन्ने कुरा हामीले कल्पना चाहिँ गर्नु पर्दैन।
जस्तो अब हामी सङ्घीयता पनि भनिरहेको छौँ, फेरि प्रदेशलाई चाहिँ केन्द्रले नै पाल्नुपर्छ पनि भन्दैछौँ नि त, त्यो चाहिँ सान्दर्भिक भयो।
अनि तपाईँ दुई छोरमा जानुभयो कि तपाईँ चाहिँ बायाँको छेउमा जानुभयो कि चाहिँ दायाँको छेउमा जानुभयो तपाईँ, कुरा त्यस्तो होइन। हामी बिचमा बस्न सक्छौँ नि। किन हामीले भनेर के हो भने उनीहरूलाई चाहिँ स्वायत्त बनाउने हो, स्वायत्त बनाउने हो, तर आजै त स्वायत्त छैन नि। आजै स्वायत्त नभएको हुनाले उसलाई हामीले चाहिँ भर्थे गर्दै गर्दै स्वायत्त बनाउने हो। त्यहाँदेखि तपाईँ के आजै स्वायत्त छ कि छैन भन्ने कुराले चाहिँ हेरेर हुँदैन, होइन। त्यस कारण प्रदेशहरूले चाहिँ स्वायत्त बनाउने हो, स्वायत्त नभएको अवस्थामा केन्द्रले चाहिँ सहयोग गर्ने हो, होइन।
अनि केन्द्रले प्रदेशलाई पालिरहने हो भने त किन चाहियो सङ्घीयता सर?
होइन, पालिरहने कुरा होइन यो। पालिरहने भनेर उसले चाहिँ कानुन गर्ने भयो,
के हामी राजनीतिक व्यक्तिहरूलाई राजनीतिक भागबन्डाको लागि मात्रै यो प्रदेश बनाएको?
यो भागबन्दा पनि होइन, पाल्ने कुरा पनि होइन। तपाईँलाई चाहिँ
अब त्यो प्रदेश चाहिँ स्वायत्त हुनु पनि सक्दैन, प्रदेशलाई केन्द्रले पाल्नुपर्छ भने त।
सुन्नुहोस् न, तपाईँ सुन्नु न, अब चाहिँ कुनै एउटा प्रदेशमा त्यहाँ चाहिँ रिसोर्सेस छ, त्यो रिसोर्सेसलाई चाहिँ जेनेरेट गरेर चाहिँ इन्कम बढाउन सकिन्छ, इन्कम बढाएर चाहिँ तपाईँ चाहिँ राजस्व बढाउन सकिन्छ। तपाईँ जलस्रोतकै कुरा हेर्नुहोस् न, कुनै ठाउँमा जलस्रोतको चाहिँ अब रिसोर्स छ, त्यसलाई तपाईँले प्रोडक्सनमा ल्याएर त्यसमा चाहिँ इन्कम जेनेरेट गरेर त्यसमा ट्याक्स जेनेरेट गर्नु त टाइम लाग्छ नि। त्यो टाइमसम्म केन्द्रले सपोर्ट गर्नु परेन होला है। त्यहाँ चाहिँ आजै भोलिदेखि आज प्रदेश बढ्छ, आजैदेखि तिमी चाहिँ आफै चाहिँ आफ्नै खुट्टामा उभियो भन्न चाहिँ हुँदैन भनेको, त्यस्तो भन्ने चाहिँ कुरा होइन।
अब एउटा नि सर, म अलिकति थपौँ यसैमा कि वास्तवमा यो के हो भन्दाखेरि प्रदेश र केन्द्रको बिचको अहिलेको जुन किसिमको बाँडफाँड छ, जस्तो भनौँ रेभेन्यू एसाइनमेन्ट भन्छ, आम्दानी उठाउने अधिकारको बाँडफाँड र एक्सपेन्डिचर एसाइनमेन्ट भन्छ, खर्च गर्ने अधिकारको बाँडफाँडमा के भयो भन्दाखेरि खास गरेर प्रदेश र स्थानीय निकायलाई चाहिँ खर्च गर्ने अधिकारहरू बढी दिएको छ, तर आम्दानी गर्ने अधिकारहरू चाहिँ बढी केन्द्रमा राखेको छ।
अब शान्त सर,
त्यसले गर्दाखेरि के भन्दाखेरि यसको पुनर्वितरण पनि आवश्यक छ भन्ने कुरा हामीले सुरुदेखि नै उठाएका छौँ। तर कुन कुन कुराहरू चाहिँ त्यो प्र्याक्टिसमा ल्याउने, त्यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा त स्टडी गर्नुपर्ने नै स्टडी गर्नुपर्ने छ। त्यस हुनाले अहिलेको अवस्थामा के हो भन्दाखेरि अहिले जुन किसिमको गएको सालको भनौँ न, अहिले वित्त आयोग पनि बनेको छैन, वित्त आयोग बनेको छैन। वित्त आयोगले राम्रोसँग अध्ययन गरेर त्यो किसिमको चाहिँ के भन्दाखेरि वित्तीय हस्तान्तरणका चाहिँ आधारहरू, सूत्रहरूको चाहिँ बारेमा अलिकति राम्रोसँग होमवर्क गरेको अवस्था छैन। हिजो पनि के भयो भन्दाखेरि बजेट निकाल्नु नै परिसक्यो, एउटा सङ्घीयताको चाहिँ सुरुवात गर्नु परेको हुनाले चाहिँ केही सङ्घीय बजेटका चाहिँ केही आधारमा चाहिँ हिजो गरेको। तर हिजो कति भयो त भन्दाखेरि 17-18% मात्रै के भयो भन्दाखेरि तपाईँको चाहिँ तल गएको छ। वित्तीय हस्तान्तरण 17-18% मात्र भएको छ। अङ्कमै भन्ने हो भने 2 खरब 25 अरब रुपियाँ चाहिँ तपाईँको हिजो चाहिँ त्यसरी गएको छ। अब बाहिरको प्र्याक्टिस, इन्डियाकै प्र्याक्टिस भन्ने हो भने त तपाईँको त्यसको दुगुना भन्दा बढी दिने चलन छ। त्यो क्रमशः किन भन्दाखेरि खर्च गर्ने।
अनि हिजो पनि हाम्रो अर्थमन्त्रीहरूले अथवा अर्थ मन्त्रालयले विकास खर्चलाई पुँजीगत खर्च प्रभावकारी बनाउन सकेन भन्ने कुरा त एउटा गुनासो भनौँ, आरोप भनौँ, सबै अर्थमन्त्रीहरूमाथि छ होइन।
हजुर हजुर
जस्तो यो शान्तराज सर, जस्तो अर्थविद र प्रशासकहरूबिच कुनै हानथाप देखियो क्या? अब सिंहदरबारमा बसेको कर्मचारी तलसम्म जान मान्ने हो कि होइन? भोलि स्थानीय तहमा, प्रदेशमा र भोलि बन्ने अर्थमन्त्रीलाई, भोलि बन्न सक्ने अर्थमन्त्रीलाई पनि एकदम डर छ, भोलि बजेटै बनाउन सक्ने हो कि होइन, के हुने हो होइन भन्ने पनि छ नि त, एउटा आशंका छ नि, छैन?
छ, तपाईँले अघि राख्नुभएको प्रश्नमा अलिकति स्पष्ट गर्न पर्ने देखियो, खास गरी राजस्वका स्रोत लगायतका विषयमा र भन्सारबाट उठेको राजस्व र बजेटको साइजको विषयमा स्पष्ट संविधानले भनेको छ, नेपाल सरकारले पहिले उठाउने करहरूमध्ये भन्सार, अन्तशुल्क, आयकर र भ्याट यति चारवटा कर नेपाल सरकारलाई नै अहिले उठाउने अधिकार दिएको छ र कुल सङ्कलनको करको झन्डै 80% योबाट आउँछ। बाँकी रहेका करहरू तल स्थानीय तहमा दिएको छ र केही नयाँ कर लगाउने अधिकार पनि दिएको छ। स्थानीय तहलाई मनोरञ्जन कर, व्यवसाय कर लगायतका विज्ञापन कर, पर्यटन शुल्क लगायतका करहरू लगाउने अधिकार पनि दिएको छ। सेवा प्रवाहको आधारमा कर लगाउने, गैर कर लगाउने अधिकार पनि दिएको छ। त्यसले गर्दा कर ट्याक्सिङ पावर भन्छ, कर लगाउन सक्ने क्षमता कति हुन्छ स्थानीय तहको, प्रदेशको, त्यो अनुसार आफ्नो साधन स्रोत जेनेरेसन गर्ने एउटा हो। बढी राजस्व केन्द्रले किन उठायो भन्दा अहिले केन्द्रलाई संसारभरि नै केन्द्रमा बढी राजस्व उठाउने चलन पनि छ, एउटा यो एकद्वार प्रणालीबाट, र अर्को चाहिँ सम्पूर्ण राजस्व उठाउने मेकानिजमहरू बनिसकेको, सूचना प्रविधि सबै बनिसकेको र त्यसको नेटवर्किङ पनि सहज हुने हुनाले उठाउने अधिकार दियो, तर उठाएर उसले राख्न पाउँदैन। हामीलाई थाहा छ भन्सारमा भोलि दाबी गर्न सम्बन्धित प्रदेशले खोज्छन् कि भने भन्सार भनेको भन्सारमा सङ्कलन हुने कर उपभोगमा आधारित कर हो। खास गरी भन्सार महसुल र उपभोगमा आधारित भनेपछि अहिले भ्याट उठाउने चलन छ, अन्तशुल्क। त्यो कुन पोइन्टमा उठायो भन्नेसँग सरकार राख्दैन, त्यो कहाँ उपभोग हुन्छ भन्नेसँग सरकार राख्छ।
जस्तो एउटा कुरा सोचेँ मैले, जस्तो यो कुरा चाहिँ आम जनतामा उठेको प्रश्न हुनसक्छ, भोलि प्रदेशमा जो बसिरहेका छन्, जो भोलि मुख्यमन्त्री होलान् अथवा प्रदेशको सभासद हुन्छन् होइन, अब त्यही प्रदेशबाट सामान ल्याउनु पर्छ र त्यही प्रदेशले चुपचाप बस्छ।
हो, त्यसलाई मैले क्लियर गर्न खोज्दैछु। उदाहरणको लागि भन्सारबाट उठाउने सम्पूर्ण राजस्वको आधाभन्दा बढी वीरगन्जबाट उठ्छ, तर त्यो वीरगन्जबाट उठेको राजस्व 2 नम्बर प्रदेशमा अथवा 2 नम्बर वीरगन्जमा उपभोग हुने सामानबाट उठेको होइन, नेपालभरि आउने, नेपालभरि खपत हुने, नेपालभरि उपभोग हुनेबाट उठेको। त्यसैले भ्याटलाई के गरेको छ भनेपछि बाँड्ने, राजस्व बाँडफाँड गर्ने। भ्याटबाट उठेको रकम केन्द्रमा आउँछ र केन्द्रले राजस्वको बाँडफाँडको माध्यमबाट 15% स्थानीय तहलाई, 15% चाहिँ प्रदेशलाई बाँडफाँडको माध्यमबाट दिने एउटा। बाँकी रह्यो अन्तशुल्क उपभोगमा आधारित, त्यसको पनि आन्तरिक अन्तशुल्क पनि सबै ठाउँमा उपभोग हुने हुनाले त्यसलाई बाँड्नेमा राखिदियो राजस्व बाँडफाँडमा। बाँकी रहेको राजस्व नेपाल सरकारले अनुदानको माध्यमबाट स्थानीय तहलाई, अहिले 225 केबाट गयो? त्यो वीरगन्जबाट उठेकै रकमबाट गयो। त्यो 225 केबाट गयो? भैरवाबाट उठेकै रकमबाट गयो। 225 केबाट गयो? ठुला करदाताबाट उठेको रकमबाट गयो, भने उठाएकै रकमबाट गयो। भोलि त्यो 225 गए जस्तै प्रदेशलाई पनि जान्छ, स्थानीय तहलाई पनि जान्छ, एउटा अनुदानको माध्यमबाट जान्छ। अर्को चाहिँ उठेको राजस्व सिधै राजस्व खातामा नगइकन निश्चित प्रतिशत बाँडफाँड भएर स्थानीय तहमा जान्छ। भ्याटको 15% 15% दुई लेयरमा, अन्तशुल्कको आन्तरिक तर्फको 30% त्यसै गरेर जान्छ। त्यो व्यवस्थापन गरेको हुनाले सहज छ। अर्को प्राकृतिक साधन स्रोतको रोयल्टीको विषय छ। रोयल्टीबाट उठेको रकम 50% केन्द्रमा बस्छ, त्यो केन्द्रमा बसेको नि बास्केटमा बस्छ, केन्द्रको पुरा सङ्कलनमा बस्छ र अनुदानको माध्यमबाट जान्छ। बाँकी 50% प्रदेश र स्थानीय तहलाई जान्छ।
तर भ्याट राजस्वको विषय जुन हामी भनिरहेको छौँ नि, त्यो भ्याट राजस्व जे जे भनिरहेको छौँ त्यसको नि छली छ नि त होइन, जुन रूपमा उठ्नुपर्ने हो त्यो रूपमा उठ्न सकिरहेको छैन।
छलीको विषय मैले अघि नै भनिसकेँ। अबका दिनमा राजस्वका स्रोत बढाउनु पर्ने हुन्छ, राजस्व छलीको विषयलाई नियन्त्रणको विषयलाई प्रमुखता दिनुपर्ने हुन्छ। छली नियन्त्रण गर्ने अधिकार जसले सङ्कलन गर्ने पावर पाएको छ उसलाई बढी हुन्छ र स्थानीय तह प्रदेशले पनि राजस्व चुहावट नियन्त्रण गर्नलाई आफ्ना राजस्वहरू आफूले सङ्कलन गर्ने र केन्द्रले गर्नेमा सहयोग गर्नुपर्ने हुन्छ। चुहावट नियन्त्रणलाई पहिलो प्राथमिकता, कर कानुनको परिपालनलाई पहिलो प्राथमिकता, करको दायरा विस्तारलाई पहिलो प्राथमिकता छँदैछ। तर कुन कुन तहले कुन कुन अधिकार पाएका छन् त्यो अनुसार कर सङ्कलन गर्न सकियो, स्रोतको व्यवस्थापन गर्न सकियो भने क्रमशः आफै आत्मनिर्भर हुँदै जान्छन्। केन्द्र सरकारको अनुदान पनि जाँदै गर्छ र खर्च व्यवस्थापन गर्ने बाटाहरू चाहिँ क्रमशः आउँदै जान्छन्। एउटा खर्चको पाटोबाट, आम्दानीको पाटोबाट, खर्चको पाटोबाट केन्द्र सरकार त ठुलो छ, झन्डै 28-29वटा मन्त्रालय छन्। अब मन्त्रालयको सङ्ख्या त घट्छ, घटाउनु पर्ने हुन्छ, कामको आधारमा राख्नुपर्ने हुन्छ। कुन मन्त्रालयको काम केन्द्रमा हो त? कुन मन्त्रालय? परराष्ट्र मन्त्रालय केन्द्रमा रहन्छ, रक्षा मन्त्रालय केन्द्रमा रहन्छ, होम एफेयर्स गृह रहला, अर्थ मन्त्रालय रहला, महत्त्वपूर्ण छन्, कानुन रहला, संसदीय मामिला रहला। तर सामान्य मन्त्रालयहरू अब केन्द्रमा आवश्यक पर्दैनन्, महत्त्वपूर्ण मन्त्रालयहरू बाहेक पर्दैनन्। मन्त्रालयको सङ्ख्या केन्द्रमा घट्छ, त्यो अनुसार विभाग घट्छ। प्रदेश तहमा निश्चित मन्त्रालय हुन्छन्, एउटा प्रदेशमा 6-7वटा भन्दा बढी मन्त्रालय हुन सक्दैनन्, त्यही अनुसार चुस्त विभाग हुन्छन् र स्थानीय तहमा स्थानीय मेकानिजम हुन्छ। र माथिका अहिलेको झन्डै 80,000 कर्मचारी बाँडिन्छन् तिन तहमा। माथिको खर्च बिचमा जान्छ प्रदेशमा, तल जान्छ। कर्मचारी जाँदा साथ, कार्यालय जाँदा साथ कार्यालय सञ्चालन खर्च, कर्मचारीको तलब भत्ता सुविधा खर्च सँगसँगै जान्छ भने माथि खर्च केही घट्छ, तल खर्च बढ्छ, तर लिएर जान्छ।
माथि सङ्घीय सरकारमा बसेका कर्मचारीहरू तल जान मान्छन् होला।
जानुपर्छ। संविधान कानुनले दिएको हो, सङ्घीयता कार्यान्वयनको विषय हो। समायोजनमा जो जान्छ, जान चाहनेलाई समायोजनमा पठाइदिने, नियुक्तिको समयको उनको सेवा सुविधामा हनन गर्न मिल्दैन, बढुवाको व्यवस्थालाई क्रमशः राखिदिनुपर्ने हुन्छ, बढुवा हुने चान्स दिनुपर्ने हुन्छ र इच्छा नलाग्नेलाई शैक्षिक अवकाशको व्यवस्था गरेको छ, उनीहरूलाई सुविधा दिएर पठाउन सकिन्छ, जानुपर्ने अवस्था आउँछ।
जस्तो यहाँले पनि एउटा कार्यक्रममा उठाउनु भएको थियो, भोलि प्रदेशमा सेनाको प्रहरीको खर्च पनि हुन्छ नि त होइन,
प्रदेशमा सेनाको खर्च हुँदैन। शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारलाई छ अधिकार, त्यसले पुलिसको व्यवस्था गर्न सक्छ।
जस्तो त्यो
प्रहरी हुन्छ।
सुरक्षामा प्रदेश प्रहरीको व्यवस्था हुन्छ। प्रदेश प्रहरीको व्यवस्था भनेको केन्द्रको अहिलेको 65,000को प्रहरीलाई व्यवस्थापन गरेर समायोजन गरेर प्रत्येक प्रदेशमा पठाउने हो र प्रदेश अनुसार
भोलि थप खर्च लाग्छ, थप खर्च त आउँ।
त्यहाँ आवश्यक छ नि त।
अहिले 65,000मा 7 प्रदेशमा सेक्युरिटीको हिसाबले पुलिस कति थप्नुपर्छ त्यसको चाहिँ दरबन्दी पहिचान गर्नुपर्ने हुन्छ, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने हुन्छ र आवश्यकताको पहिचान गरेर यो सङ्ख्याभन्दा बढाउनु पर्यो भने 5,000 10,000 बढ्न सक्ला, तर त्यो खर्च बढ्ने हो। सामान्यतया प्रत्येक वर्ष केन्द्रमा पनि 5-10 हजारको सङ्ख्यामा सुरक्षा निकायको खर्च बढेको पनि छ, त्योभन्दा केही ठुलो रकममा बढ्ला। तर प्रदेश व्यवस्थापनमा सबै प्रदेशलाई नयाँ किसिमले रकम दिने, नयाँ खर्च बढ्ने भनेको होइन। केन्द्रको खर्चलाई समानुपातिक हिसाबले, सङ्गठन संरचनाको हिसाबले, समायोजन हुने हिसाबले बाँड्दै जाने हुनाले।
जस्तो अहिले चिन्ता के छ भन्दाखेरि वाम गठबन्धनको सरकार बन्दैछ होइन, विदेशी सहायताहरू, सहयोगहरू, ऋणहरूको विषयमा भोलि आशंका गरिएको छ। त्यो सहायताहरू आउन सकेन भने बजेट निर्माणमै समस्या आउँछ, सिंहदरबारकै बजेट घट्न सक्छ। र अर्कोतर्फ पुँजी पलायनको आशंका गरिएको छ, पुँजी पलायन हुन सक्छ भनिएको छ, लगानी पलायन हुन सक्छ भनिएको छ। लगानीको वातावरण बनिन सकेन भने हामीले उद्योग व्यवसायले पैसा बाहिर लान सक्छन् भनिएको छ। भोलि सबै प्रदेशमा सबै उद्योग व्यवसाय हुन्छन् भन्ने छैन, त्यो राम्रो प्रदेशमा मात्रै लगानी गर्ने उद्योगीहरू आउन सक्छन् भनेपछि व्यवसायहरू आउन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ हाम्रा प्रदेशहरू आर्थिक रूपमा टाट पल्टिन सक्छन् र भोलि प्रदेशमा पनि द्वन्द्व उत्पन्न हुन सक्छ भनेर विश्लेषकहरूले भनेका हुन्। डाक्टर पुष्पराज राजकर्णिकार।
मलाई त्यस्तो लाग्दैन। एउटा कुरा त के भनेदेखि तपाईँले भनिहाल्यो वाम चाहिँ सरकार बन्ला हुनाले विदेशी चाहिँ लगानी वा विदेशी सहायताहरू आउँदैन भनेर चाहिँ यो अहिलेको जुन वाम गठबन्धन बनाएको छ नि, यिनीहरू चाहिँ विदेशी लगानीकर्ताहरूले वा चाहिँ विदेशी चाहिँ डोनरहरूले नचिनेका चाहिँ पार्टीहरू हुन्। यिनीहरूसँग चाहिँ पहिले चाहिँ यिनीहरूले नदेखेका अनुहारहरू हुन्, यिनीहरूसँग पहिले काम नगरेका हुन्, होइन नि।
तर भोलि मार्केटिङ त्यस्तो हुन सक्छ नि त।
यिनीहरू त्यस्तो चाहिँ मार्केटिङ किन हुन्छ? हुँदैन नि। यिनीहरू चाहिँ चिनेकै हो, विदेशी डोनरले पनि चिनेकै हो, विदेशी चाहिँ लगानीकर्ताहरूले चिनेकै हो। र अरू चाहिँ भनौँ न गैर वामपन्थीहरूले चाहिँ बनाएका भन्दा कम उदार चाहिँ नीतिहरू बनाएका छैनन् यिनीहरूले चाहिँ। तपाईँ घोषणापत्रै हेऱ्यो भने पनि कम उदार चाहिँ छैनन्। त्यस कारण चाहिँ वाम त अब त्यो चाहिँ वाम भनिएको छ, त्यस कारण चाहिँ मान्छेले अब यिनीहरू चाहिँ कम्युनिस्ट चाहिँ एकदम चाहिँ डिक्टेटरसिप होला भन्ने चाहिँ कसै कसैले भने होला, तर त्यो कुरा होइन, त्यो सही कुरा होइन। अझ के भन्छु नि, सुन्नुहोस् न,
भोलि कम्युनिस्टहरूको सरकार बन्दैछ भनेपछि कम्युनिस्ट सरकारलाई हेर्ने दृष्टिकोण फरक हुन सक्ला नि त।
हुँदैन भन्छु मैले चाहिँ। किनभने जो हेर्ने मान्छेहरू छन् उनीहरूलाई नै थाहा छ यिनीहरू कस्ता किसिमका चाहिँ कम्युनिस्ट नाम भए पनि कस्ता किसिमका चाहिँ पार्टीहरू हुन् भन्ने कुरा थाहा छ, पहिलेदेखि नै थाहा छ होइन। चिन जस्तो चाहिँ अब देशमा त चिन त अझ चाहिँ हाम्रोभन्दा कम्युनिस्ट त हो नि उनीहरू चाहिँ होइन। कम्युनिस्टको चाहिँ चरित्र त हाम्रोभन्दा त्यहाँ बढी देखिन्छ नि। त्यहाँ त लगानी भइरहेको छ भने यहाँ किन लगानी आउँदैन? त्यसमा चाहिँ त्यो लगानी आउँदैन भन्ने कुरामा मेरो विचारमा कुनै डर मान्नु पर्दैन। अब तपाईँले अर्को कुरा के गर्नुभयो भनेदेखि चाहिँ कुनै प्रदेशमा होला कुनै प्रदेशमा नहोला, त्यो सम्भव छ। किनभने जहाँ चाहिँ बढी पोटेन्सियल छ, जहाँ चाहिँ प्रफिट चाहिँ बढी चाहिँ पाइन्छ त्यहाँ चाहिँ लगानीकर्ताहरू जान्छन् होइन, त्यो सम्भावना छ। त्यसै कारणले गर्दा मैले सुरुदेखि पहिलो तपाईँको प्रश्न भनिरहेको चाहिँ सबै चाहिँ प्रदेशहरू एकनास हुँदैनन्, कुनै कमजोर हुन्छन्, कुनै चाहिँ बलियो हुन्छन्। त्यस कारण चाहिँ केन्द्रले तिनीहरूको चाहिँ हेर्नुपर्छ। त्यो भन्दाखेरि त्यसमा तपाईँले के भन्नु भने त्यसले
जस्तो अहिले बाहिर के एउटा हल्ला टिका टिप्पणी के आइरहेको छ भने हाम्रो प्रदेश धान्नलाई होइन, प्रदेश धान्नलाई युरोपियन युनियनले चाहिँ भोलि बजेट देला, पैसा देला भन्ने पनि चर्चा छ, अथवा विदेशीहरूले आउला, डोनरहरूले पैसा देला भनेर डोनेसनबाट चाहिँ प्रदेश चलाउनु कति जायज हुनसक्छ?
अब यो विषय नै यो जुन उठाउनु भयो, एउटा कुरा के हो भने, यो एउटा कुरा के हो भने हाम्रो विभिन्न 7वटा प्रदेश भए पनि यो मुलुक चाहिँ सिङ्गो मुलुक हो।
डाक्टर नेपाल, यो जायज कुरा हो,
यो कुरा विदेशीले पनि बिर्सनु भएन। यो मुलुकको परराष्ट्र नीति, यो मुलुकको चाहिँ तपाईँको वैदेशिक नीति, यो मुलुकमा विदेशी सहायता हैन, यो मुलुकमा आउने चाहिँ तपाईँको चाहिँ वैदेशिक लगानी, त्यो हाम्रो मुलुकको नीति अनुसार, हाम्रो मुलुकको प्राथमिकता अनुसार हुन्छ र उनीहरू कुनै पनि प्रदेशमा आफ्नो मन खुसीले जाने, त्यहाँ चाहिँ तपाईँको एक्टिभिटी गर्ने स्वतन्त्रता हुँदैन, त्यो स्पष्ट रूपमा त्यो हुँदैन। किन भन्दा हाम्रो यो चाहिँ के भन्दा केन्द्रीय नीतिहरूबाट, नेपालको नीतिहरूबाट चाहिँ त्यो गाइडेड हुन्छ र कति कुराहरू चाहिँ तपाईँको चाहिँ प्रदेशले स्वयं निर्णय गर्न सक्ने, कति चाहिँ स्थानीय निकायले गर्न सक्ने, कति कुराहरूमा चाहिँ केन्द्रले चाहिँ निर्णय गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ स्पष्ट साथ राखेको छ। त्यसमाथि अब कुनै पनि दात्री निकायले अब मलाई यो मौका पर्यो, म गएर कुनै पनि प्रदेशमा गएर म चाहिँ आफ्नो इन्फ्लुएन्स क्रिएट गर्छु र म चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो मन लागेका क्रियाकलापहरू सञ्चालन गर्छु भनेर चाहिँ सोचेको छ भने मलाई लाग्छ सोचेको छैन।
तर बाहिर त्यो खालको आशंका गरिएको छ।
किन सोचेको छैन भने उनीहरूले विश्वका फेडरल कन्ट्रीहरू देखेका छन् र यो नेपालमा पनि सम्भव छैन। नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि अहिले यहाँले उठाएको कुरामा चाहिँ के हो भन्दाखेरि अहिले उठाएको प्रश्न चाहिँ के भन्दा हो, चुनावको बेलामा चाहिँ चुनावी स्टन्टको रूपमा चाहिँ तपाईँको अधिनायकवादको कुरा, तपाईँको वैदेशिक सहायता आउनु भन्ने कुरा त्यो चुनावी स्टन्ट हो। त्यो वास्तवमा एउटा पोलिटिकल पार्टीले चुनावको बेलामा यो अनेक भन्छन्, त्यो मात्रै हो। त्यो च्याप्टर क्लोज भयो। अब मत चाहिँ तपाईँको गणना भइसकेपछि त्यो च्याप्टर क्लोज भयो। यथार्थ के हो भने पुष्पराज सरले अहिले भनिहाल्नुभयो कि यथार्थ के हो भन्दाखेरि यही संविधानलाई कार्यान्वयन गर्ने, यो संविधानलाई मान्ने, यो संविधानको अक्षर र मर्मभन्दा एक फिटिक योभन्दा कडा वाम भए पनि जान सक्दैन। किन भन्दाखेरि यो त संविधानद्वारा निर्देशित हुन्छ नि। त्यस हुनाले अब यो के भन्दाखेरि आशंका गर्नुपर्ने यो कुराहरू छैन। तर यो सरकार विगतका सरकारभन्दा बिल्कुल फरक हुनुपर्छ। विगतका सरकारहरू जस्तै एक किसिमले तपाईँको हेरेर बस्ने, तपाईँको जे भइराखेको छ त्यो भइराख्न दिने र तपाईँको चाहिँ एउटा गभर्नेन्समा जुन किसिमको चाहिँ एउटा विकनेस देखियो विगतका सरकारहरू भने है, मैले कुनै एउटा पार्टिकुलर भनेको छैन, जुन विकनेसहरू देख्यो त्यसरी अब चाहिँ यो सरकार मतलब चल्दैन, यो मुलुक चल्न सक्दैन। यो मुलुक चलाउनको निम्ति के भन्दाखेरि आफू पनि परिवर्तन हुनु पर्यो र यो मुलुकका विभिन्न अङ्गलाई पनि त्यो किसिमको परिवर्तन गर्न सक्नु पर्यो। र अब एउटा विश्वास अथवा चाहिँ एउटा के भन्दाखेरि एउटा के क्रिएट गर्नु पर्यो भने अब हिजो जस्तो होइन भन्ने क्रिएट गर्न सक्नु पर्यो।
जस्तो भोलि डोनरहरू चाहिँ कुनै प्रान्तमा गएर अथवा प्रदेशमा गएर अथवा कुनै ठाउँमा गएर लगानी गर्न सक्ने आफै खुसी भन्ने हुँदैन।
तपाईँ त्यो भोलिको मात्रै होइन, पुनर्निर्माणको बेलामा कुनै डोनरहरूले मलाई यो चाहिँ परियोजना मैले गर्छु भन्न त हामीले दिएनौँ।
जस्तो बाहिर चाहिँ अहिले जस्तो अहिले आशंका चाहिँ के छ भने
तपाईँको त्यो किन भन्दाखेरि राज्यले हेर्छ कि के भन्दाखेरि कहाँ के गर्ने भन्ने कुरो राज्यको नीति अन्तर्गत गरेर जानुपर्छ।
जस्तो अब एक थरी विश्लेषकहरूले भनेको विषयलाई म यहाँ उल्लेख मात्रै गर्छु, उहाँहरूकै भनाइ हो।
हजुर,
जस्तो युरोपियन युनियन क्रिस्चियन मिसन होइन, उहाँहरूले भनेको कुरा र छरछिमेकीहरूमा विभिन्न एजेन्सीहरू छन्, ती एजेन्सीहरूले भोलि प्रदेशलाई पाल्नुपर्ने अवस्था आयो भने के होला?
त्यो अवस्था हुँदैन। किनभने अब एउटा के हौवा नहोस् भन्दाखेरि यो मुलुक त आजसम्म पालिएकै हो नि, होइन र? विकास भएन, होइन? विकासको निम्ति सरकार चाहिँ दैलोमा आउनु पर्यो भने मात्रै हो नि। कि आजसम्म यो मुलुक कसले पालेको थियो त?
यो सन्दर्भ अर्थ मन्त्रालयलाई सोध्छु कि हामी तपाईँहरूले अहिलेसम्म बनाएको बजेट कि विदेशीहरूले दिएकै भरमा मात्रै बनाएको हो?
होइन, यसमा अलिकति क्लियर के हुनुपर्छ भने न त विदेशीले भनेर बजेट बन्छ, न त हँचुवाको भरमा बन्छ। त्यसमा पनि केही सिद्धान्त छन्, आधार छन्, त्यो किसिमले बन्छ। र वैदेशिक सहायता देशमा कुन पार्टीले शासन गर्दैछ र कसरी भन्ने हिसाबले आउने पनि होइन। विदेशी सहायता आउने एउटा निश्चित मापदण्ड छन्। 2046 सालमा परिवर्तन भइसकेपछि 28 वर्षको यो अवधिमा नेकपा एमालेको सिङ्गल सरकार पनि बनेको छ, माओवादी केन्द्रको पनि बनेको छ, संयुक्त सरकार पनि बनेको छ। कुन अवधिमा कुन सरकारका पालामा विदेशी सहायता कम आएको छ? प्रत्येक वर्ष बढेकै छ सहायता। त्यसले के देखाउँछ भने राजनैतिक परिवर्तन अथवा सरकारलाई विदेशी सहायता दिने होइन, नेपाली जनतालाई नेपालको विकासको लागि आउने हुँदा
तर सरकारले लिने नीतिगत कुराहरू हुन्छ नि, भोलि सरकारले उदार नीति लिएन अथवा सरकारले खुला बजार नीति लिएन अथवा सरकारले क्लोज इकोनोमी लियो अथवा समाजवाद जस्ता शब्दहरू ल्याउँदै जान थाल्यो भने भोलि चाहिँ एफडिआई कम भयो अथवा विदेशी लगानीकर्ताहरू कम आइदिए भने अर्थ मन्त्रालयले त्यतिखेर के गर्छ?
त्यस्तो हुँदैन। अब कुनै पनि सरकार खुला बजारमुखी अर्थतन्त्रबाट पछाडि जान्छ भन्ने कुरो हामी कल्पना गर्न सक्दैनौँ। नेपालको संविधान, अहिलेको संविधान हो,
भनेपछि नेपालको कम्युनिस्ट सरकारहरू भए पनि, कम्युनिस्ट सरकार भए पनि उदार नीति नै लिन्छ र खुला बजारमुखी नै हुन्छ, होइन त?
अहिलेको संविधानले स्पष्ट रूपमा तीन खम्बे आर्थिक नीति भनेको छ, सहकारी, सरकारी र निजी। निजी क्षेत्रलाई पाखा लगाएर अगाडि बढ्न पनि सकिन्न। सहकारीको प्रवर्धनले पनि रोजगारी सिर्जना गर्ने, विकास गर्न सहयोग गर्छ, सरकारको लगानी पनि हुन्छ। यी तिनटालाई संयोजन गरेर अगाडि बढ्ने र अहिले अपनाएको खुला बजारमुखी उदार अर्थतन्त्र जसले विदेशी लगानीलाई पहिलो प्राथमिकता दिएको छ। अबका दिनमा हो भनिएको छ, युरोपियन युनियन लगायतले अनुदान केही पहिलेदेखि घटाउँदै गएका छन् र विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले पनि ऋण तिर्न सक्ने क्षमता बढ्यो, राजस्व सङ्कलनको अवस्था राम्रो भयो, त्यसकारण उनीहरूको नीति अन्तर्गतै अनुदान घटाउँदै लगेका हुन् र ऋणमा जोड दिइरहेका छन्। अबको ऋण भनेको के हुनुपर्छ? पुँजी निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने खालको ठुला परियोजनामा लगानी गर्ने किसिमको ऋण परिचालन गर्नुपर्छ एउटा। अर्को अबको हाम्रो विकल्प भनेको वैदेशिक प्रत्यक्ष लगानीलाई आकर्षित गर्ने हो। प्रदेशमा पनि लगानी आकर्षित गर्न सकिन्छ, सङ्घमा पनि आकर्षित गर्न सकिन्छ।
तर भोलिको दिनमा नि विदेशी लगानीकर्ताहरू सिंहदरबारै धाएर 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर, 5 नम्बर जानुपर्ने अवस्था आउने हो कि के?
पर्दैन, लगानीको लागि पर्दैन। वैदेशिक सहायता परिचालन गर्ने अधिकार केन्द्रलाई मात्रै छ। वैदेशिक सहायतामा पनि ऋण केन्द्रले लिन्छ, तर वैदेशिक अनुदान चाहिँ केन्द्रको पूर्व स्वीकृतिमा प्रदेशले स्थानीय तहले लिन सक्छन्।
भनेपछि भोलि विदेशी कम्पनीहरू चाहिँ सिधै प्रदेशमा जान सक्छन्, यस्तो हो कि सब के हो?
यस्तो छ किनभने तपाईँको के छ भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको नीतिहरू हुन्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट वैदेशिक होइन, प्रत्यक्ष वैदेशिक लगानी केमा आउन सक्ने, केमा आउन नसक्ने, कुन क्षेत्रमा कतिसम्म आउन सक्ने, यो सबै त के भन्दाखेरि लगानी नीतिले निर्धारण गर्छ नि। त्यसमा उनीहरू चाहिँ के भने राज्यको त्यो लगानी नीतिसँग चाहिँ तालमेल गरेर जानुपर्ने हुन्छ। अब हामीले केन्द्रीय तहमै अहिले भर्खर प्रारम्भिक चरणमा केन्द्रीय तहमै प्रदेशलाई चाहिँ त्यहाँ चाहिँ के कति चाहिँ तपाईँको लिभरेजहरू दिने हो के भन्ने कुरो चाहिँ भोलि आउला। तर के हो भन्दाखेरि कुनै पनि विदेशीले कुनै पनि क्षेत्रमा आएर होइन, कुनै पनि क्षेत्रमा चाहिँ उसले आफूले चाहे जति लगानी गर्न सक्छ त सक्दैन। किन भन्दाखेरि उसको हाम्रो अहिले पनि छ,
जस्तो भोलिको प्रदेशको मुख्यमन्त्री ल्याउन सक्नुहुन्छ सक्नुहुन्न?
प्रदेशको मुख्यमन्त्री ल्याउन सक्छ, तर के भन्दाखेरि त्यो प्रत्यक्ष वैदेशिक लगानी नीतिभित्र रहेर ल्याउने हो। ल्याउन सकिन्छ तर नीतिभित्र रहेर ल्याउनु पर्यो।
जस्तो अब म उहाँलाई फेरि एउटा सोध्छु, जस्तो हाम्रो कर्मचारी तन्त्र पुरानै मानसिकतामा छ होइन, यत्रो चाहिँ परिवर्तनलाई संस्थागत गर्नुपर्ने अवस्था छ, भोलि कर्मचारी तन्त्रले सहयोगी भूमिका खेल्न सक्छ कि सक्दैन?
नखेली हुँदैन, खेल्नै पर्छ, खेल्छन्। अहिलेसम्म जुन रूपमा जसरी यो देशमा यो विकासको गतिलाई यहाँसम्म पुर्याइयो, कर्मचारी तन्त्रको पनि ठुलो योगदान छ। राजनीतिज्ञले ड्राइभ गर्ने हो, हाँक्ने हो, त्यसलाई चाहिँ सँगसँगै अगाडि बढाउने, घचेट्ने लाने कर्मचारीले नै हो। तपाईँले वैदेशिक लगानीको विषय भन्नुभयो, वैदेशिक लगानीलाई सहजीकरण गर्न पनि कर्मचारी नै अग्रसर हुनुपर्ने हुन्छ। नीति निर्माताले नीति बनाइदिन्छन्। हो, एउटा समस्या छ, वैदेशिक लगानी नीति केन्द्रले बनाउँछ, त्यसपछि प्रत्येक प्रदेशमा पनि वैदेशिक लगानीको लागि केही नीतिहरू बन्छन्, प्रदेशले बनाउँछ। कुनै प्रदेशले वैदेशिक लगानीमा आउने उद्योगहरूलाई अथवा केही सेवाहरूलाई विशेष छुट दिने, कुनै प्रदेशले नदिने गर्यो भने कुनै प्रदेशमा बढी वैदेशिक लगानी आकर्षित हुने, सहजीकरण हुने जाने, कुनैमा कम जाने अवस्था आउन सक्छ। त्यो चाहिँ भिन्न हुन सक्ने अवस्था आउँछ। त्यही भएर प्रतिस्पर्धा हुन्छ। भारतमा हेरौँ, अन्य देशमा हेरौँ, कुन प्रदेशमा बढी जग्गा सहज रूपमा उपलब्ध गराइदिने, करका दरमा केही केही सहुलियत गरिदिने, अथवा वन जङ्गलहरूमा का समस्याहरू सहज रूपमा समाधान हुने, यो भूमिका समस्याहरू मुआब्जा समाधान हुने, त्यस्तो प्रदेशमा बढी आकर्षित हुन सक्ने सम्भावना हुन सक्छ।
भनेपछि कर्मचारी तन्त्रले सहयोगी भूमिका खेल्छ।
त्यसमा चाहिँ यो सबै नीति कार्यान्वयन गर्न कर्मचारी तन्त्र नै चाहिन्छ। उसले सहयोगी भूमिका खेल्नुपर्छ, खेल्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
डाक्टर राज कर्णिकार, जस्तो अब यहाँलाई चाहिँ अलिकति म वैदेशिक मामिलासँग जोड्छु। भोलि यो हाम्रो प्रदेशको हामी संरचनामा गइसकेपछि भोलि चाहिँ हाम्रो सम्बन्ध, हाम्रो छिमेकी मुलुकसँगको सम्बन्ध चीनसँग, भारतसँग कस्तो हुनु पर्ला र प्रदेशको सम्बन्ध कसरी जानुपर्छ होला जस्तो लाग्छ, जस्तो यहाँको एउटा विज्ञताको अनुभव।
हजुर, अघि पनि हाम्रो डाक्टर साहबले कुरा ल्याउनु भयो, परराष्ट्र चाहिँ नीति जुन हुन्छ त्यो मेनली चाहिँ केन्द्रबाट चाहिँ गाइडेड हुन्छ। त्यस कारण डाइरेक्टली चाहिँ प्रदेशले सम्बन्ध राख्ने बा भन्ने कुरा चाहिँ हुँदैन मेरो विचारमा। अब केन्द्रले जहाँसम्म गर्ने चाहिँ सवाल छ, त्यो त अहिले
जस्तो कोही प्रदेश चीनतिर फर्कियो, कोही प्रदेश छिमेकी मुलुक भारततिर फर्कियो, जस्तो अहिले आशंका त्यो पनि गरिएको छ, हामी आशंकाको विषय पनि कुरा गरौँ।
त्यो बाटो छैन, त्यो बाटो उपलब्ध छैन भन्छु म चाहिँ,
कोही प्रदेश चाहिँ उत्तर फर्किन सक्छ, कोही प्रदेश चाहिँ दक्षिण फर्किन सक्छ, कोही कता फर्किला भन्ने एउटा आशंका आम नागरिकमा त छ नि।
त्यो बाटो चाहिँ उपलब्ध छैन भन्छु म चाहिँ। त्यसरी हेर्ने चाहिँ चालै छैन, कसरी हेर्छ उसले?
यसमा एउटा राखौँ, तपाईँले भनेको डाक्टर साहब भन्नु, तपाईँले भनेको फर्किने भनेको सीमा जोडिने हो।
त्यसरी संविधानले उसलाई त्यसरी गर्ने चाहिँ चाल दिएको छैन।
हुनसक्छ कसैको पूर्व सीमा जोडिएको हुनसक्छ, कसैको पश्चिम, कसैको उत्तर, कसैको दक्षिण। सीमा जोडिएकोलाई फर्किएको भन्न मिल्दैन। परराष्ट्र नीति एउटै हुन्छ, केन्द्रले सञ्चालन गर्छ।
फर्क्यो भनेको उतातिर सम्बन्ध विस्तार गर्ने।
परराष्ट्र नीति एउटै हुन्छ, केन्द्रले सञ्चालन गर्छ। केन्द्रीय परराष्ट्र नीतिको विपरीत कुनै पनि प्रदेश जान पाउँदैन, प्रदेशले परराष्ट्र सम्बन्ध राख्न पाउँदैन। यदि कसैले त्यो गर्छ भने संविधान विपरीत हुन्छ, कानुन विपरीत हुन्छ, त्यसलाई कानुनी रूपमा मान्ने मानिँदैन, त्यो कल्पना नै गरेको छैन संविधानले।
डाक्टर साहब, अब बन्ने प्रदेशहरूको संरचना, विकास, समृद्धि जस्ता कुराहरू आइरहेछ नि, जस्तो अब हामी समृद्धि दिन्छौँ, विकास दिन्छौँ होइन, र हामी गरिबी घटाउँछौँ र भन्ने कुरा छ।
हजुर,
यो सबै कुरालाई कसरी सम्बोधन गर्ला, अब बन्ने सरकारले के गर्नु पर्ला?
अब बन्ने सरकारको निम्ति अगाडि सबभन्दा ठुलो चुनौती के हो भन्दाखेरि यसले चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्ने पहिलो जिम्मेवारी यसले पाएको छ र यो जिम्मेवारी चुनौतीपूर्ण छ। यसमा खास गरेर चाहिँ सरकारले सबैसँग चाहिँ एउटा सहकार्य, सहमति र त्यसपछि गएर चाहिँ अलि नयाँ ढङ्गबाट चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हिजोकै ढङ्गबाट खालि के भन्दाखेरि नेतृत्वकर्ता र कर्मचारी प्रशासन तर उहाँहरू चेन्ज हुनुपर्ने हुन्छ।
होइन, व्यक्तिहरू त हिजोकै हुनुहुन्छ नि, उहाँहरू नै हुनुहुन्छ,
हिजोकै व्यक्तिले हिजोकै तरिकाबाट भयो भने यो सम्भव छैन।
उहाँहरूको मानसिकता त उही छ,
मानसिकता परिवर्तन हुनुपर्छ। होइन भने उहाँहरूको जुन घोषणापत्र छ नि, त्यो घोषणापत्रमा त कमिटमेन्ट छ नि, त्यो कमिटमेन्ट पुरा गर्नको निम्ति उहाँहरूले नयाँ ढङ्गबाट चाहिँ के भन्दाखेरि यो विकास प्रशासन अगाडि बढाउनु पर्ने हुन्छ।
स्कुलिङ एउटै छ। जस्तो हिजो त्यही मानसिकतामा सांसद भएकाहरू अब मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ, उहाँहरू प्रदेश अथवा सङ्घीयताको व्यवस्थापन हुनुहुन्छ, तर उहाँहरूले के गर्नु पर्ला, उहाँहरूको ड्राइभ कस्तो हुनु पर्ला? डाक्टर राजकर्णिकार, जस्तो अब हाम्रा नेताहरू पुरानै हुनुहुन्छ, उही छ उहाँको मानसिकता होइन, यहाँ जस्तो योजनाविदहरूले भन्नुपर्दा उहाँहरूले कसरी चाहिँ सङ्घीयतालाई व्यवस्थापन गर्नु पर्ला?
कस्तो कस्तो हुनुहुन्छ भने हजुर हजुर अब स्थितिमा परिवर्तन आएपछि मान्छेले पनि त्यही अनुसार चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अब हिजो चाहिँ यहाँ केन्द्रमा, केन्द्रीय संसदमा उनीहरू अहिले प्रदेश सभामा गएका छन् होइन। अब त्यो प्रदेश सभामा गएपछि उसले प्रदेशको चाहिँ योजनाहरू बनाउनु पऱ्यो, प्रदेशको नीतिहरू बनाउनु पऱ्यो, प्रदेशमा उसले चाहिँ बढी चाहिँ फोकस हुनु पऱ्यो। वास्तवमा सङ्घीयताको चाहिँ एउटा चाहिँ ब्युटी नै त्यो हो कि मान्छेहरू अब जनता स्तरमा यो ग्रासरुटमा ऊ बढी चाहिँ इन्भल्भ हुन्छ, उसको दृष्टि बढी चाहिँ त्यहाँ पुग्छ। अब चाहिँ त्यो पुर्याउनु पर्छ अनि त्यसै पुरा त्यही अनुसारको नीति र कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। तपाईँले एउटा अघि कुरा चाहिँ के भन्नुहुन्थ्यो भने अहिले हामी धेरै आर्थिक कुराहरू चाहिँ गरिरहेका छौँ, खर्च व्यवस्थापन गर्न सकिँदैन भन्ने कुरा गरिरहेका छौँ र खर्च व्यवस्थापन गर्न नसकेको कारणले अब राजस्व चाहिँ त्यो तेरो मेरो भन्ने कारणले गर्दाखेरि द्वन्द्व होला, चलाउन नसक्ला भन्ने कुरा गरिरहेको छ। मलाई चाहिँ त्यो त्यस्तो लाग्दैन। मलाई चाहिँ खर्चको पनि व्यवस्थापन गर्न सकिन्छ। खर्च अब भनौँ न धेरै खर्च लाग्ला जस्तो एकदम ठुलो चाहिँ हावा क्रिएट गरिरहेको छ, दर देखाएको छ, त्यो पनि होइन। एउटा त धेरै खर्च लाग्ने नै होइन, कहाँ कहाँ कम हुने ठाउँ पनि छ भनेर अहिले पनि मन्त्रालय कम हुने केन्द्रमा जस्तो कुरा आइसक्यो। र फेरि अर्को कुरा के भने प्रदेश लेभलमा चाहिँ खर्च चाहिँ मितव्ययिता पनि गर्न सक्छौँ नि हामी चाहिँ।
जस्तो भोलि प्रदेशका मुख्यमन्त्रीहरू सिंहदरबार नै र मैले मेरो स्टाफलाई तलब खुवाउन सकिनँ, मेरो मन्त्रीहरूलाई चाहिँ मैले पारिश्रमिक बाँड्न सकिनँ भन्ने अवस्था आउँछै आउँदैन।
त्यस्तो मैले भनेको त्यस्तो अवस्था आउँदै आउँदैन भनेको छु मैले चाहिँ।
त्यस्तो अवस्था आउन दिनु पनि हुँदैन र आउँदैन पनि।
अब एउटा कुरा, भोलि सिडिओ साहबहरूको परिचालन, मुख्य सचिवहरूको परिचालन कसरी हुन्छ होला? र आज पनि सिडिओ साहबहरू होइन म त केन्द्रबाटै चल्नुपर्छ, म कहाँ प्रदेशबाट जाने हो र भन्ने मानसिकता छ नि त।
यो विषयमा त्यति अब बोल्नु उपयुक्त हुँदैन। सङ्घीयताको मर्म के हो? सङ्घीयताको कार्यान्वयनको लागि नेपालको संविधानले अहिले स्पष्ट रूपमा अनुसूचीहरूमा सङ्घको, प्रदेशको र स्थानीय तहको काम कारबाही अधिकार दिएको छ। प्रदेशको शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारलाई दिएको छ। त्यसकारण संविधानको स्पिड, अन्य सङ्घीयता कार्यान्वयन भएका देशको अनुभव लगायतलाई हेरेर यसलाई गर्नुपर्ने हुन्छ। म जान्छु म जाँदैन भन्ने भन्दा पनि मुलुकको आवश्यकता के हो, मुलुकलाई कसरी अगाडि बढाउने भन्ने जानुपर्छ। एउटा अघि तपाईँले भन्नुभयो नयाँ सरकार कसरी जाँदा देशको समृद्धि कसरी होला भने राजनीतिज्ञले सपना देख्ने हो, सपना समृद्धिको देख्ने हो, घोषणा पत्र मार्फत आइ पनि सकेको छ।
हामी एक मिनट
त्यो सपना साकार गर्नलाई प्रशासन संयन्त्रले सहयोग गर्नुपर्छ। त्यसको लागि म जान्छु म जाँदैन भन्ने कुनै पनि कुराको आफूले त्यस्तो लिनु हुँदैन। खटाएको ठाउँमा जानुपर्छ र काम गर्नुपर्छ। र अबको सरकारले खास गरी आर्थिक वृद्धि 7.5% भन्दा कमी नहुने गरी कम्तीमा नि 8% आर्थिक वृद्धि लिएर सन् 2030 सम्म मध्यम आय भएको देशमा जानको लागि पूर्वाधार विकास, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा पर्यटनको विकास, कृषिको विकास, ऊर्जाको विकास यस्तालाई अत्यन्त महत्त्वपूर्ण स्थान दिएर अगाडि बढ्न सक्यो भने मुलुक अब समृद्धिको बाटोमा अगाडि बढ्यो भन्ने मलाई लाग्छ।
त्यो आशा गरौँ होइन।
निश्चय पनि जान्छ।
हस् त हामीले बिदा मागौँ। आजका अतिथिहरू अर्थ मन्त्रालयमा लामो समय काम गर्नुभएका अनुभवी अर्थ सचिव डाक्टर शान्तराज सुवेदी, त्यसै गरी डाक्टर गोविन्द नेपाल अर्थविद र त्यसै गरी अर्का अर्थविद योजनाविद डाक्टर पुष्पराज राजकर्णिकार, उहाँ Institute for Policy Research and डेभलपमेन्टका पनि चाहिँ चेयरम्यान हुनुहुन्छ। र यहाँहरूले यो भोलिको दिनमा सङ्घीयताको व्यवस्थापन हुन्छ, त्यो व्यवस्थापन गर्न राजनीतिज्ञहरू तयार हुनुपर्छ र राजनीतिज्ञहरूले हिजो गरेको कामभन्दा पनि फरक ढङ्गले हिजोको मानसिकता छोडेर र उहाँले संविधानको भावना अनुरूप काम गर्नुपर्ने छ र चुनावी घोषणापत्रमा जे जे भनिएको छ त्यो कुरालाई व्यवहारमा कार्यान्वयन गर्न साँच्चै इमान्दारिता देखाउनुपर्छ र त्यसको लागि कर्मचारी तन्त्र पनि सहयोगी र इमान्दार हुनुपर्छ। राजस्व चुहावटको कुरा उठेको छ, राजस्वकोमा काम गर्ने कर्मचारीहरूको इमान्दारितामा प्रश्न उठेको छ, त्यसतर्फ पनि भोलि बन्ने सरकारले त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुरा उठेको छ। आजका अतिथिहरूप्रति हामी आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
हस्, आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै सङ्घीयताको वित्तीय व्यवस्थापन गर्न चुनौतीपूर्ण छ, तर निकै सुझबुझका साथ गर्नुपर्छ र यसको लागि सबै पक्ष चाहिँ आफ्नो ढङ्गबाट लाग्नुपर्छ र आर्थिक समृद्धि र विकासको चाहिँ अनुभूति चाहिँ जनताले गर्न पाउनुपर्छ। यसमा हाम्रो खबरदारी कायम रहनेछ भन्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।